नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सुशीला कार्की प्रधानमन्त्री भएपछि उहाँले आफ्नो मुख्य एजेन्डा र टार्गेट फागुन 21 को चुनाव भन्नुभएको छ र उहाँले फागुन 21मा चुनाव गर्नका लागि पटक पटक दलहरूसँग वार्ता पनि गरेका दृश्यहरू हामीले देखेका छौँ। तर दल विश्वस्त हुन सकेका छैनन्। सुरक्षाको प्रत्याभूति यो सरकारले कसरी दिन्छ? नेताहरू एउटा विमानस्थलबाट अर्को विमानस्थल जान सकेका छैनन्, सवारीमै कुटिएका छन्, लखेटिएका छन्, नाराबाजी भएको छ, सम्भव छैन। एमाले प्रश्न उठाएको छ। काङ्ग्रेसले सरकारले चुनाव गर्ने हो भने सुरक्षाको प्रत्याभूति दिनुपर्छ र केही भयो भने त्यसको जिम्मेवार सरकारले लिनुपर्छ भनेको छ। रासोपाले आफ्ना सभापति जेलमा राखेर चुनावमा जान सकिँदैन, रवि लामिछानेको विषयमा सरकारको धारणा के हो प्रश्न पार्नु पर्यो भनेको छ। सुशीला कार्कीले सेना परिचालन गरेर 5 चरणमा लाएर भए पनि चुनाव गर्छु भनेर सेना परिचालनका लागि राष्ट्रपतिले सिफारिस गरिन् र राष्ट्रपतिले त्यसलाई सदर गरिदिएका छन्। सुशीला कार्कीले भनेकी छन् कि रगतको एक थोपा नबगाएर चुनाव गर्न तिमीहरूले अगाडि बढ्नुपर्छ भनेर सेनालाई निर्देशन दिएकी छन्। के चुनाव सम्भव छ? यही दौरान दुर्गा प्रसाईले सुशीला कार्की सरकारसँग सम्झौता गरे र आन्दोलन रोके, तुवाए, राजावादीलाई धोका दिए भन्ने आरोप खेपिराखेका छन्। के साँच्चीकै दुर्गा प्रसाईले धोका दिएका हुन्? दुर्गा प्रसाईले बोल्ने जनमत सङ्ग्रह र राप्रपाका ज्ञानबहादुर शाहीले बोल्ने जनमत सङ्ग्रह एउटै हो? के जनमत सङ्ग्रह गरेर नेपालमा राज संस्था र हिन्दू राष्ट्र फर्काउने भन्ने कुरा उचित हो? राप्रपाले प्रधानमन्त्री सुशीला कार्की स्वीकारेर नवीन सहमति गरेर राजा फर्काउनु पर्यो, दल राजा र जेन्जीको बीचमा वार्ता गराउनु पर्यो, होइन भने देश बर्बादीको दिशातर्फ गयो भनेर प्रधानमन्त्रीलाई ध्यान आकर्षण गरेको छ। सुशीला कार्कीले यो हैसियत राख्छिन्? नक्खु जहाँ रवि बसेका छन् त्यो मक्का मदिना जस्तो, हिन्दूहरूको मन्दिर जस्तो, क्रिस्चियनको भ्याटिकन सिटी जस्तो भएको छ। आज पवित्र ठाउँ भएको छ, भेट्न जानेहरूको लर्को लागेको छ। रवि लामिछानेलाई भेट्नुको अर्थ के छ? नेता, डाक्टर, बुद्धिजीवी, पत्रकार जम्मै भेट्न गएका छन्। के हुँदैछ नेपालमा? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ भन्दै सडकमा अभियानका साथ उपस्थित हुनुभएका राष्ट्रवादी व्यक्तित्व पदम पाण्डेसँग हामी चुरो कुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
जुन पृष्ठभूमिबाट भदौ 23 र 24 पछिको अवस्थाबाट हामी गुज्रिराखेका छौँ नि, यहाँलाई लाग्छ यो अवस्थामा सुशीला कार्कीले जसरी भनिराख्नु भएको छ मेरो एजेन्डा भनेको, मेरो दायित्व भनेको फागुन 21मा चुनाव गर्ने हो, उहाँले दलका नेताहरूसँग पटक पटक सर्वदलीय बैठक पनि राख्नुभयो, सुरक्षा परिषद मार्फत सेना परिचालन गर्ने कुरा पनि गर्नुभयो र राष्ट्रपतिलाई सिफारिस गर्नुभयो, राष्ट्रपतिले पनि त्यो सिफारिसलाई ओके गरेर सदर गरिसके। यो स्थितिमा दलहरू विश्वस्त छैनन्, सुशीला कार्कीले फागुन 21मा निर्वाचन सम्पन्न गर्न सक्नुहोला? के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
सुशीलाजी एक न्याय क्षेत्रमा देशको सर्वोच्च सुप्रिम कोर्टको चाहिँ प्रधान न्यायाधीशबाट रिटायरमेन्ट लिइसकेर केही समय उहाँ बसिराखेको अवस्थामा एकैचोटि जसरी चाहिँ पञ्चवटी वनमा राम, लक्ष्मण र सीता बसेको पञ्चवटी वनमा एउटा मारिच चाहिँ झल्कियो नि सुनको भनेर, त्यो 23 र 24 को आन्दोलनमा उहाँ चाहिँ पञ्चवटी वनमा सुनको मृग अकस्मात देखिए जस्तो गरेर सुशीलाजी चाहिँ त्यो आन्दोलनमा नेपाली झन्डा काँधमा बोकेर नेपाली झन्डाको काठो पारेर बढी राष्ट्रवादी देखायो हो कि के हो, कसरी हो, अब त्यहाँ गएर युवाहरूको बिचमा बडा जोडतोडले आफूलाई प्रस्तुत गर्नुभयो। त्यहाँ प्रस्तुत भएका कुराहरू उहाँको मुखारबिन्दबाट कस्तो भन्दाखेरि एकदम एग्रेसिभ, खरो, यसरी कहाँ हुन्छ भनेर त्यो एकदम
यिनीहरूलाई त कारवाही गरेर कठघरामा हाल्नै पर्छ भन्नु प्रस्तुत हुनु।
भनेर त्यो रूपमा एउटा एङ्ग्री वुमेन बनेर आफूलाई जुन प्रस्तुत गर्नुभयो त्यो मिडियाको उमा अहिले पनि कैद नै छन् है। तर अब उहाँ एकाएक त्यसको केही समयमा त्यति एग्रेसिभ कुराको पटापेक्षपछि उहाँ चाहिँ एकैचोटि प्रधानमन्त्रीको पदमा आसीन हुन पुग्नुभयो। के त्यो जेनजी केटाहरू लडेर राखेको हो त उहाँलाई प्रधानमन्त्रीमा? त्यसको पछाडि त केही भित्री खेलहरू पक्कै थिए होला। जे होस्, जुनसुकै खेल होस्, उहाँ एउटा भाग्यमानी नारी चाहिँ हो। देशको प्रधान न्यायाधीश त्यही मान्छे देशको प्रधानमन्त्री पनि खान आइपुग्नुभयो पहिलो पटक।
फेरि पहिलो पटक महिला चाहे प्रधान न्यायाधीश हो
त्यो हिसाबले उहाँलाई एउटा यो मानव जीवनमा, यो एउटा विश्वमै एउटा गिनिज बुकमै उहाँको नाम चाहिँ आउने अवस्थामा छ। गिनिज बुकको कुरो सायद कसैले सोचेका थिएनन् होला, मैले नै आज तपाईँको मिडिया मार्फत यो भन्ने। र त्यसको साथसाथै
भनेको त्यो उहाँले बनाएको इतिहासको कारण गिनिज बुकमा नाम लेखिने।
अब एउटै मान्छे प्रधान न्यायाधीश र प्रधानमन्त्री भएको त महिलामा त सायद नहुन सक्छ नि त, होइन? र त्यति एउटा गर्विलो इतिहास उहाँको बन्दैछ उता, त्यसको साथसाथमै उहाँको कालो इतिहास पनि नहोस् भन्ने हाम्रो चाहिँ उहाँलाई एउटा तपाईँकै मिडिया मार्फत म सन्देश दिन चाहन्छु।
तपाईँले चिन्ता गरेको कालो इतिहास कसरी?
अब तपाईँ भन्नु न, उहाँको श्रीमान पनि एक खालको हाइज्याक काण्डमा परेको, उहाँको अब महिलालाई अर्धाङ्गिनी भन्छन् भन्ने, पुरुषलाई के भन्ने, होइन? उहाँको चाहिँ अब महिला आधा भन्दाखेरि उहाँ पनि अहिले एक हिसाबले चाहिँ यो जेनजी हाइज्याकर हुनुभयो क्या।
पुरुष आधा महिला आधा भएर पुरा दुर्गा सुवेदी।
उहाँको श्रीमान दुर्गा सुवेदी प्लेन हाइज्याकर हुनुभयो। उहाँ सुशीला कार्की पनि तपाईँको के भन्दाखेरिमा जेनजीको चाहिँ आन्दोलनको हाइज्याकरै हुनुभयो नि त। दुईटा दुईटा हाइज्याकर भए के, त्यो कालो इतिहास नबनोस् भन्ने मेरो चाहना हो र आम नेपालीको पनि त्यही चाहना छ। कुरो भन्नु भएन? यता श्रीमानको पनि एउटा उद्देश्य राम्रो थियो, प्लेन हाइज्याक गरेर त्यसमा प्रजातन्त्र ल्याउने भन्ने थियो। त्यसपछिका विभिन्न चरणमा के के भए सबै कुरा त उहाँको हातबाट त भएन, तर त्यो एउटा त तपाईँको प्रजातन्त्रको लागि सहकार्य उहाँको त्यो एउटा राम्रो उद्देश्य लिएर गर्नुभएको थियो होला। तर यता के हो त भन्दाखेरि जेनजीहरूले जुन राम्रो उद्देश्य राखेर जुन 22, 23, 24 जुन आन्दोलन गरेका थिए, यता चाहिँ उहाँ त्यही आन्दोलनको चाहिँ एउटा उमा बसेर उहाँ चाहिँ प्रधानमन्त्री हुन जानुभयो। यदि त्यो म्यान्डेटमा काम गर्न नसक्ने भएदेखि उहाँ चाहिँ सर्वोच्च अदालतबाट रिटायर भइसकेको मान्छे न्यायिक र व्यवहारिक पक्ष दुइटैलाई हेरेर न्याय समाधान गर्ने चलन हुन्छ। हेर्नुहोस्, त्यो बुझिसकेको एउटा महिला त्यत्रो चाहिँ रगतको एउटा चाहिँ खोलोमा तरेर उहाँ प्रधानमन्त्री खानै जानुहुन्थेन। यदि त्यो म्यान्डेटलाई एउटा तहसम्म काम गर्न जाने हो भने अहिले उहाँ आएर एकदम चाहिँ यो जाडो महिनामा चाहिँ न्यानो चाहिँ सिरक ओढेर बसेको, कान मुख डम्म पारेर म त चुनाव गराउने, चुनाव उहाँ नआए नि हुन्थ्यो नि। चुनाव अहिलेसम्म चाहिँ उही माओवादी द्वन्द्वकालमा 20 वर्ष नभएको चुनाव फेरि सुचारू गराउन आँट गरेर भनेर त भएन नि। चुनाव एउटा नेचुरल प्रोसेस हो, त्यो अहिले देखेर जनताको माग होइन नि।
भनेपछि उहाँले गलत गरिराख्नु भएको छ।
त्यो एकदम तपाईँको चाहिँ अहिले यहाँ चुनाव त यहाँ कसैको चाहना नै छैन, कुरा बुझ्नु भएन। अहिले नयाँ पार्टी नयाँ दलहरूलाई होला है, एउटा चुनाव गरौँ, अब यो लहै लहैमा मान्छेहरू पछि लागेका छन्। वास्तविक समस्याको डायग्नोसिस गरेर त्यसको अपरेसन गरेपछि चुनाव आवश्यक हुन्छ। तर के भने अहिले रोगको पहिचान भइरहेछ, त्यसको चाहिँ उपयुक्त चाहिँ तपाईँको ट्रिटमेन्ट नगरिकन चुनाव गर्नु भनेको त्यो अर्को एउटा चाहिँ आत्मघाती बम जस्तो हुन्छ नेपालीलाई।
तर तपाईँले यो जसरी व्याख्या विश्लेषण गरिरहनु भएको छ, तपाईँ र म कुराकानी गरिरहँदा अहिले सामाजिक सञ्जालमा केही कुराहरू सार्वजनिक भइरहेछ कि आजै केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारी छ भन्ने कुराहरू आइराखेको छ। जुन गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनाउनु भयो सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि ओली र लेखकलाई पक्राउ गर्ने तयारी छ भन्ने कुराहरू आइरहेछन्। यदि गर्यो यो सरकारले ओली र लेखकलाई पक्राउ गर्यो भने जेनजीको मुद्दा हाइज्याक पर्छ
तपाईँलाई एउटा कुरो भनौँ, अपराधीहरू यहाँ तमाम छन् हेर्नुहोस् है, के उनीहरूलाई थुने मात्रै अनि यो समस्या भनेको ती केही अपराधीलाई कारवाही गर्नु मात्रै देशको समस्या हो र?
एकदम।
ठिक छ, त्यो आवश्यक होला, गरून्, त्यसमा उहाँको 1-2 नम्बर प्लस हुन्छ। तर वास्तविक नेपालीहरूलाई भइरहेका चाहिँ दैनिक एउटा उनीहरूको जीवनमा आइपरेका चाहिँ कुराहरूको व्यवस्थापन गर्नु पर्दैन।
सुशीला कार्कीको हातमा जादुको छडी छ, जबकि 35-36 वर्षदेखि दलले, दलका नेताहरूले म्युजिकल चेयर टाइपमा कहिले 72देखि यता त कहिले ओली, कहिले देउबा, कहिले प्रचण्ड, फेरि ओली, फेरि प्रचण्ड, फेरि देउबा, यसै गरेर देश लुटिराखेका थिए नि। कम्तीमा यो चिर्न त सुशीला कार्की सफल हुनुभयो, त्यो म्युजिकल चेयरबाट त नेपाली जनतालाई मुक्ति दिनुभयो। अब उहाँ प्रधानमन्त्री बनेको 2 महिना चान्चुन भएको छ। तपाईँ हामीले चाहिँ सिङ्गापुर र स्विजरल्यान्डको सपना देखेर हुन्छ? यत्रो फोहोर सफा गर्न समय लाग्दैन। यदि ओली र लेखकलाई उहाँले हतगडी लाउनु भयो भने ती 76 जना अबोध मान्छेहरू मरेको रगतले न्याय त पाउँछ।
तपाईँहरूको अहिले तपाईँको जुन प्रसङ्ग उठाउनु हो भने खड्ग ओली, लेखक शेरबहादुर, यो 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 तपाईँको यी कुराहरू कारवाहीको एउटा खालको चाहिँ एउटा प्रोसेसमा जाने कुराहरू हुन्।
शेरबहादुर प्रचण्ड म्युजिकल चेयर थियो नि त,
त्यो गर्न हात अरू केही नै गर्नु पर्दैन भन्ने कुरो पनि होइन, कुरो भन्नु होइन। आम जनतालाई यो देशमा हिजोदेखि नेपाली जनतालाई एउटा चाहिँ माइनोरिटीमा राखेर र भन्ने बेलामा जनता जनार्दन जनताको लागि देशको लागि भनेर बारम्बार प्रत्येक पार्टीका नेताहरू अथवा राजै भन्नुहोस् हिजोको बेलामा सबले भन्दै आएको कुरा त जे जति मुखबाट निकालिन्छ ती सबै विकास निर्माण अब राम्रो खालको एउटा कार्यव्यवस्था भने जनताकै नाममा भन्ने गरे होइन। र आज नेपाली जनताको स्थिति के छ? चाहे तपाईँ प्रशासनिक काममा जानुहोस्, तपाईँ उद्योगको काममा जानुहोस्, चाहे एउटा विद्यार्थी भएर चाहिँ मतलब स्कुलमा पढ्नुहोस्, चाहे कलेजमा पढ्ने विद्यार्थी होस्, चाहे युनिभर्सिटीमा पढ्ने विद्यार्थी होस्, चाहे तपाईँ एउटा कृषिको क्षेत्रमा जानुहोस्, कोही पनि एउटा जनता भएर यो देशमा हिँड्दाखेरिमा जति भुक्तमान भोग्नु पऱ्यो नि त्यसको व्यवस्थापन गर्न कि अहिलेको मन्त्रीमण्डललाई तपाईँको एउटा परिपत्रले पनि ठुलो काम हुन्छ क्या। यहाँ पैसैको मात्रै कुरा आउँछ, हेर्नु, एउटा परिपत्रले पनि यहाँ ठुलो काम गर्छ, त्यति गर्न यिनीहरूलाई छेक्छ।
होइन? वर्षौँदेखि बिग्रेको कुरो तपाईँको चुड्कीका भरमा, आँखा झिम्काको भरमा त्यो छु गर्दाखेरि फु भएर हुने हो र भने के?
तपाईँलाई फर इक्जाम्पल म अहिले दुईटा मान्छे हुन त अब सबैलाई विवादमै हाल्ने चलन छ नेपालीहरूको, एउटा तपाईँको शिक्षा मन्त्री पुन र एउटा तपाईँको कुलमान, यी दुईटा मान्छेको काम गर्ने तौर तरिका चाहिँ हल्ला भन्दा पनि एउटा प्र्याक्टिकल्ली फिल्डमा गएर केही खालका कुराहरू गरेको एउटा चाहिँ हामीलाई आभास भइरहेछ। भोलिको दिनमा कति उहाँहरू कसरी जानुहुन्छ त्यो थाहा छैन, तर आजका मितिमा चाहिँ उहाँहरू एउटा सिम्पल हिसाबले एउटा चाहिँ गोब्रे गोब्रे लठ्यौरो लठ्यौरो पाराले शिक्षा मन्त्री बस्नु भएको छ। भन्नुहोस् त, त्यो टियुको मैदानमा के अरे त्रिभुवन युनिभर्सिटी कतिजना त्यहाँ चाहिँ टियुको जमिनमा त्यसलाई चाहिँ चिथरेर खाइरहेका छन् भन्ने कुरो नि उहाँले प्रकाशित गर्नुभयो। कस्ता कस्ता संस्थाहरू त्यहाँ चाहिँ लामो समयदेखि त्यहाँ जरा गाडेर बसेका छन् भन्ने पनि थाहा भयो। र त्यहाँ जुन झाडी जङ्गल तयार भएको थियो नि, त्यहाँ त्यो जङ्गलभित्र पढाइ हुन्छ भनेर, तर जङ्गल पनि कस्तो भने एउटा व्यवस्थित जङ्गल भए त राम्रो हुन्थ्यो, अव्यवस्थित झाडी दिउँसै स्याल गराउने बनाएर जुन राखिएको थियो नि, उनले त्यहाँ बिना लगानी, शिक्षा मन्त्रालयको बिना लगानी दुईटा कुरा भनेको भरमा त्यहाँ आज चाहिँ त्यो युनिभर्सिटीको स्वरूप तिनै भवन हुन्, तिनै त्यति नै क्षेत्रफल हो, तर त्यहाँ अलिकति चाहिँ मान्छेलाई जाँदाखेरि पोजिटिभ भाइब्रेसन आउने हुन थाल्यो। कुरा बुझ्नु भएन। यस्तै कुलमानजीहरूले पनि धेरै राम्रो एउटा
तर तपाईँले यो भनिरहँदा महावीर पुनमाथि त मेरो धेरै प्रश्न रहेन। महावीर पुनले जेन्जीहरू गएर मेरो माग पुरा गरिदिउ भन्दा चुनाव हुन्छ, चुनाव भइसकेपछि तिमीहरू चुनाव जितेर आऊ, सरकारमा जाऊ अनि आफ्नो काम आफै गर भन्नु, उहाँ सोझो पाराले उत्तर दिनुहुन्छ। दुर्गा प्रसाईले ऋण मिना गर्ने विषयमा पनि उहाँले र 1 लाख तलब बनाउने विषयमा पनि उहाँले बडो गजबको उत्तर दिनुभएको छ। हो, त्यो महावीर पुनप्रति मेरो पनि स्यालुट छ। तर तपाईँ त न्यायिक शासनमा विश्वास राख्नुहुन्छ नि, अदालतको जेसुकै होस् खल्तीबाट न्यायाधीश नियुक्त गरे होलान्, अदालतमा राजनीतिकरण भयो होला, तर अदालत भनेको छु है मैले, न्यायाधीश अदालत न्यायाधीशमाथि हाम्रो सम्मान छ नि, छैन र? अदालतको फैसला बेगर हामीले काम गऱ्यौँ भने त्यो अदालतको मानहानि हुन्छ, चाहे जस्तो सुकै फैसला होस्। अदालतले फैसला गर्यो कि हेटौडाका घरहरू नभत्काउ, सडक फराकिलो गर्ने नाउँमा रातारात डोजर लाएर कुलमानले अदालतको समेत अवहेलना हुने गरी अदालतको आदेशको विपरीत घर भत्काएका छन्। त्यही अभियोगमा, त्यही आरोपमा उनकै पार्टीको केन्द्रीय सदस्य भर्खर मात्रै घोषणा भएको एकजना हेटौडाकै उसले चाहिँ पार्टी नै परित्याग गरेका छन्। कुलमानको कामलाई जेसुकै होस्, नाम जेसुकै होस्, कुलमानको यो अदालतको फैसलाप्रतिको आदेशलाई कुल्चिएर गरेको कामलाई तपाईँ राम्रो भन्नुहुन्छ?
के श्रेष्ठ भन्ने? अब हेर्नुहोस्, त्यहाँको स्टिक होल्डरमा अब जस्तो चाहिँ भन्नु न, राम्रो कामको जस सबैले लिन खोज्ने, नराम्रो कामको जस चाहिँ कसैको थाप्ला हाल्ने चलन पनि छ नेपालमा है। अब त्यहाँ अब नगरपालिका त्यसपछि वडा, त्यहाँको अहम भूमिका चाहिँ नगरपालिकाको मेयर र वडाको बढी हुन्छ। हेर्नु, जसले जे भने पनि यदि नगरपालिकाले चाहेन, यदि चाहिँ वडाले चाहेन भने त्यो तपाईँको चाहिँ एक हिसाबले चाहिँ नगर क्षेत्रकै तपाईँको सडक हो त्यो, त्यसलाई एक हिसाबले बाइपासै सडक एक हिसाबले भइसकेको छ यता तपाईँको चाहिँ चितवनबाट जाँदाखेरिमा होइन। र अब बजारका व्यवसायीहरू अब आफ्नो दोकान चल्यो भने अरू मतलबै हुन्न भन्ने, अब त्यो दिन पर दिन तपाईँको चाहिँ यातायातको जुन छ, भोलि गएर चाहिँ तपाईँको अहिले एकैछिन जबरजस्ती भए पनि भोलिको लागि त्यो हेटौँडाको फेरि सौन्दर्य त बढेर जाने हो।
होइन, त्यो त म माने,
जसले गरे पनि सुन्नु न, जसले गरे पनि तपाईँको त्यो काम चाहिँ राम्रो भएछ।
तर अदालतको
अब अदालत पनि कहिले कस्तो छ भन्नु होला भने नेपालका अदालत, मैले श्रीमानलाई अपहेलना गर्न खोजे होइन, हेर्नुहोस् कुरा बुझ्नु भएन, के के गर्यो भने न्याय पर्ने हो, के गर्यो भने न्याय पर्दैन भन्ने खालको एउटा राम्रो ज्ञान भएका न्यायाधीशहरू पनि कति छन् कति छैनन् हेर्नुहोस्। अब त्यस्तो खालको पहिला यो नेपालको न्याय कस्तो भन्नु होला नि, जग्गा खिचोला, अंश भण्डा, ज्यान मार्ने केस होइन, यस्तै यस्तै कुरा मात्रै मुद्दा पर्छ र त्यस्तै त्यस्तै फैसला गर्ने एउटा प्र्याक्टिसमा आएका श्रीमानहरू धेरै हुनुहुन्छ, कुरा बुझ्नु भएन। अहिलेको आधुनिक युगका तपाईँको चाहिँ कैयौँ चाहिँ कम्पनी त्यो एउटा कर्पोरेट एउटा हिसाब किताब बुझ्ने त्यस्ता खालका श्रीमानहरूको पनि व्यक्तिगत रूपमा त्यो मैले अदालत र श्रीमानलाई चाहिँ भन्न खोजेको होइन, त्यो सम्बन्धी ज्ञानै नभएका श्रीमानहरू पनि बसेर फैसला दिनुहुन्छ। जब त्यो ज्ञानै छैन त्यो क्षेत्रमा पनि अब मुद्दा पऱ्यो फैसला गर्ने टाइममा आएछ भने फैसला गरिदिनुहुन्छ, तर त्यो फैसला यस्तो कटमेरो फैसला हुन्छ कि त्यो कार्यान्वयन पक्ष पनि फितलो हुने, यता त्यस्ता श्रीमानहरूले गर्दाखेरि अदालतकै मानहानि हुने स्थिति चाहिँ हामीले एउटा ठुलो एउटा न्यायिक इतिहासमा एउटा चाहिँ हामीले त्यस्तो चाहिँ तपाईँको देखि पनि राखेका छौँ। र तपाईँको के छ भन्दाखेरिमा त्यो भत्काइको पछाडि पनि सत्य लुकिएको के कुरो बुझ्नु भएन, त्यो अझ न्याय धेरै छ त्यो भत्काइको पछाडि पनि, त्यसको सुदूर भविष्य चाहिँ अझ न्यायिक हुन्छ।
त्यो हो।
र भन्दाखेरिमा तपाईँ एउटा कुरो के भन्दाखेरिमा अदालतले न्याय दिँदाखेरिमा अदालतको नामबाट भए पनि त्यहाँ कस्ता विभिन्न चाहिँ त्यो त्यसको चाहिँ उसलाई नबुझ्ने श्रीमानहरू बसेर पनि भएको हुन्छ। हालाकि मैले यो चाहिँ अदालत र श्रीमानहरूको अपहेलनाको लागि भने होइन, त्यो अनौपचारिक रूपमा श्रीमानहरूले नै भन्नुहुन्छ, अनौपचारिक रूपमा वकिल साहबहरूले नै भन्नुहुन्छ, एउटा औपचारिक रूपमा भन्दाखेरि मात्रै अलिकति अप्ठ्यारो पर्ने हो है। अब त्यहाँ अझ तपाईँको के कुरो भइरहेछ भन्दाखेरिमा सरकारले त्यहाँ भत्किँदाखेरिमा जमिन परेको छ भने मुआब्जा पनि दिनु कुरो भइरहेछ, जबरजस्ती चाहिँ तपाईँको त्यो प्रोपर्टीलाई पनि नगर्ने भन्ने कुरो पनि आइरहेछ। अब त्यो हामी व्यवहारिक रूपमा त्यहाँ राम्रो ज्ञान पनि लिएका छैनौँ। अहिले मिडियामा आएका त्यहाँ चाहिँ हिजो तपाईँको पछि उहाँ डोरमणि पौडेलजी उहाँ मेयर हुँदाखेरि त्यहाँ लगाएका रुखहरू र उहाँ चाहिँ मुख्यमन्त्री पनि हुनुभयो, त्यो बेलाको त्यो हरियाली रुखहरू ती सबै भाँचिएर अब लङ्कामा चाहिँ रावणको राज्यमा हनुमान बसेर चाहिँ त्यो बगैँचा भाँचे जस्तो देखिएको सिन चाहिँ। तर कालान्तरमा केही दिनपछि त त्यो हेटौँडाकै सौन्दर्यको एउटा रूपमा जान्छ।
त्यसले गर्दाखेरि यसलाई मेजर रूपमा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, मेरो व्यक्तिगत धारणा हो।
ल ठिक छ। अब यो मैले यो प्रसङ्गवश मैले यहाँलाई सोधेँ कि दुईजना मन्त्रीहरूको यहाँले बडो प्रशंसा गरिरहँदा हुन त त्यो देशका लागि जनताका लागि काम गर्दा काम भयो भने त्यो राम्रो हो, ठिकै छ।
हजुर हजुर।
अब सुशीला कार्की नेतृत्वको सरकारको एजेन्डा भनेको 82मा 84को चुनाव सार्ने मात्रै होइन भनेर यहाँले भन्नुभएको छ। भइपरि उहाँ प्रधानमन्त्री भइहाल्नुभयो, जेनजीहरूले पनि त्यति बेला प्रधानमन्त्रीका लागि डिस्कोर्डमा छलफल गरेर उहाँलाई छानिहाले। अहिले केही जेनजीहरू राष्ट्रपति कहाँ गएर उहाँको राजीनामा मागेका छन्, केही जेनजीले डिस्कोर्डमा हामीले सुशीला कार्की छानेकै होइन, मत हालेकै होइन भनिरहेछन्। दुर्गा प्रसादले सार्वजनिक गरिदिएको भिडियोको दृश्य हेर्ने भने काली लाग्दो र फरक छ। कसरी आउनु भएको रहेछ त उहाँको पृष्ठभूमि यी सबै कुरा हेर्दा? उहाँको श्रीमान हिजो प्लेन हाइज्याक गर्ने, उहाँ आज जेनजीको आन्दोलन हाइज्याक गर्ने, यहाँको भाषा सापट्टि लिने हो भने उहाँ कुन पृष्ठभूमिबाट त्यो प्रधानमन्त्रीमा आउनुभएछ? जेनजीहरू कतिले अस्वीकार गरिरहेछन्, के हो पछाडिको खेलोमेलो, भित्री रहस्य के हो?
अब भित्री रहस्य त्यही भित्री रहस्यले नै जान्ला। हामीलाई चाहिँ एउटा चाहिँ के भन्दाखेरिमा हामीलाई भाङ पेले पनि धतुरो पेले पनि हामीलाई चाहिँ तेल चाहियो क्या। हेर्नुहोस्, राजनीति हो, अब त्यसको चाहिँ जेलो मेलो जतासुकै जोडिया होस्, त्यतापट्टि हामीले गएर चाहिँ त्यसको चाहिँ
अनि तपाईँको असन्तुष्टि चाहिँ कहाँ हो त?
होइन, आम जनताको लागि जुन हिसाबले चाहिँ देश र जनतालाई एउटा चाहिँ वर्किङ इन्भाइरोमेन्ट भएन।
अब यो सरकारै फागुन 21मा चुनाव गर्ने म्यान्डेट बोकेर आएको छ, जनताको काम गर्ने, विकास निर्माणको काम गर्ने, ऊ बजेट ल्याउन सक्दैन।
सुन्नु न,
अहिले बजेट आउँछ जेठ 15मा, ऊ संविधान र कानुनभन्दा एक इन्च दायाँ बायाँ म गर्दिनँ भनेर उहाँले भनिराख्नु भएको छ। बजेट आउँछ जेठ 15मा, ओली सरकारले ल्याएको बजेट कार्यान्वयन गर्नुपर्ने अवस्था छ। त्यही बजेटलाई पनि अहिलेका अर्थमन्त्री रामेश्वर खनालले कति खर्च कटौती गरेर मितव्ययिता भनेर खर्च कटौती गरेर गर्न खोजिराखेका छन्। अनि तपाईँले अहिले स्वाट्ट आएर चुनावमा बहुमत ल्याएर गरे सरकार जस्तो अपेक्षा गर्नु त्यो हाम्रो तपाईँ हाम्रो पनि त मूर्खता होला। उहाँको म्यान्डेट र अर्जुन दृष्टि त चुनाव हो नि त सर।
तपाईँलाई एउटा सानो कुरो भनौँ, 62-63को आन्दोलनपछि एउटा चट्याङ परे जस्तो गरेर यो देशको चाहिँ जुन राजकीय परम्परा थियो त्यसलाई पनि उनीहरूले छुमन्तर गरेर चाहिँ तपाईँको म्यान्डेटै नभएको कुरो, त्यसलाई ध्वस्त बनाए यिनीहरूले है।
एकदम।
नेपाल हिन्दू अधिराज्य भन्ने थियो, त्यो म्यान्डेट थियो, त्यसलाई पनि यिनीहरूले चटनी निले जस्तो निले। त्यसपछि संविधान सभा बनाए, संविधान सभाको म्यान्डेट चाहिँ तपाईँको 4 वर्ष कि 5 वर्ष थियो, त्यो म्यान्डेट क्रस भयो कि भएन? कति चाहिँ अर्थतन्त्र ध्वस्त बनाइयो त्यहाँ, के म्यान्डेट थियो? अहिले राष्ट्र र जनताको लागि काम गर्दै जाँदाखेरि समय भ्याइएन भने 6 महिना एक्सटेन्सन गरे पनि कोही जनताले नाइ भन्दैन, कोही पनि रोडा आउँदैन। दुई चारवटा फटाहरूले चाहिँ यसो दुई चारवटा जुलुस सानोतिनो जुलुस निकाल्यो भने त्यो कुनै कुनै ठुलो कुरो होइन, कुरा भन्नु होइन। तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको त्यो हेटौँडाको अहिले प्रसङ्ग निकाल्नु भयो नि, त्यहाँ केही केही पर्सेन्टेज त त्यसको विरोध गर्ने थियो, तिनलाई चापचुप अहिले दिन बेलुकी लगेर थुनेर अनि मजाले काम गर्यो के। त्यस्ता फटाहरू लगेर थुन्न नि पर्छ, तर त्यो देश र जनताको लागि भलाइ हुनुपर्छ त्यो थुनाइ पछाडि, कुरा भन्नु होइन। अब यहाँ त अहिले के भयो भन्नु होला भन्दाखेरिमा जेनजी चाहिँ को उमा मजाले रिटायरमेन्ट भइसकेका मान्छे फेरि घाँटीमा चाहिँ राष्ट्रिय झन्डाको चाहिँ रुमाल बेरेर आएर अनि चाहिँ श्रीमानले प्लेन हाइज्याक गरे जस्तो तपाईँको चाहिँ सुशीलाले पनि यत्रो चाहिँ 75जना त्यो र अपाङ्ग यताउता गर्दा 1000-1500 अनि यत्र चाहिँ तपाईँको मेचीदेखि महाकाली राजधानीमा तपाईँको अहिले जे जति चाहिँ भवनहरू ध्वस्त भएन तीभन्दा कैयौँ गुणा यहाँ तपाईँको मिडियामै आएको छैन। भित्रभित्र यहाँ कति चाहिँ धनराशि कति मान्छे यहाँ चाहिँ तपाईँको बर्बाद भयो, त्यो रापतापमा यहाँ चाहिँ तपाईँको सत्ताको वेदी कुल्चिन आइसकेका सुशीलाले तपाईँको चाहिँ चुनाव मेरो म्यान्डेट त्यति हो भन्न सुहाउँछ? उहाँले यो व्यवहारिकता नबुझेका मान्छे हो
भनेपछि उहाँले जेनजीको भावना अनुरूप काम गर्न सक्नु भएन, जेनजीको मुद्दा हाइज्याक गर्नुभयो, तपाईँको निष्कर्ष।
एकदम। र म के अनुरोध गर्छु भन्दाखेरि उहाँले त्यस्तै भन्ने हो भने अबको चाहिँ जम्मा चाहिँ फागुन 21 पछि त उहाँ चाहिँ ब्याक टु मङ्गलबान घरै गएर चाहिँ बुढाबुढी गएर थन्किने हो। उहाँको कुनै चाहिँ आफ्नो फ्युचर क्यारियर बनाउनु त छैन नि, फ्युचर क्यारियर बनाउनु छ उहाँको। उहाँ राम्रो काम गर्नको लागि एउटा उहाँको चाहिँ धेरै मान्छेले त सुअवसर पाउँदैन। उहाँले एउटा अवसर पाउनुभएको छ, एउटा ऐतिहासिक काम देश र जनताको लागि गरेर जानुभयो भने उहाँको इतिहास स्वर्ण अक्षरमा र उहाँले गर्दाखेरि उहाँको श्रीमानको पनि इतिहास अझ राम्रो बन्छ।
तर दिनानुदिन
तर उहाँले खराब गर्नुभयो भने उहाँको श्रीमानको इतिहास पनि कालो हुन्छ, उहाँको पनि कालो हुन्छ।
अब उहाँले चुनाव गर्ने प्रयासका लागि पटक पटक बालुवाटारमा सर्वदलीय बैठक बोलाउनु भयो, दलहरू गएका पनि छन्। केही दिन अगाडिको सर्वदलीय बैठकलाई हवाला दिँदै म यहाँलाई प्रश्न गर्न गइराखेको छु। काङ्ग्रेसको चिन्ता यदि चुनाव गर्दा केही भयो भने यो जिम्मा सरकारले लिनुपर्छ। एमालेको चिन्ता हाम्रा नेता कार्यकर्ता नै सुरक्षित छैनन्, सुरक्षाको प्रत्याभूति हुनुपर्छ। रासोपाको चिन्ता हाम्रा सभापति जेलमा छन्, उहाँको बारेमा के हो तपाईँको धारणा? प्रधानमन्त्री बन्नुभन्दा अगाडि त रविले अन्याय भोगेको, न्याय नपाएको, प्रतिशोध भएको भनेर तपाईँकै मुखबाट बोलिराख्नु भएको थियो, अहिले खोइ के हो? हाम्रा सभापति जेलमा राखेर यहाँ बाहिर चुनाव हुन सक्दैन। अब यो स्थितिमा तपाईँ चुनाव हुन्छ जस्तो लाग्छ? जहाँ एमाले सुरक्षाको प्रत्याभूति पाएको छैन, काङ्ग्रेसले केही तलमाथि भयो भने सरकारले जिम्मा लिन्छु भनिरहेछ, रासोपाले रविलाई जेलमा राखेर चुनाव हुन सक्दैन भनिरहेछ, सुशीला कार्की चुनाव गर्न तम्सिरहेछन्, उज्यालो पार्टीले त भाग लिन्छु भनेको छ भन्दैछिन्, हुन्छ चुनाव?
होइन, चुनाव त हेर्नुहोस् एक दिन हुनै पर्ने हो, तर अहिले यो टाइम फ्रेममा चुनाव गर्न भन्दा यो सरकारले केही राम्रा कुराहरू जनताको लागि ल्याउनु पर्यो के, कसैलाई थुन्ने भन्दा पनि अब भ्रष्टाचारलाई त ल्याएर एउटा कानुनको कठघरामा ल्याएर कारवाही अन्तर्गत लगेर थुन्ने अर्कै कुरा हो। र यहाँ फेरि भ्रष्टाचारलाई कारवाही गर्ने कुरा पनि के छ भने एक दिन हरर तपाईँको सिआइबी लाएर समात्ने, 10-15 दिन एक महिना लगाएर थुनिदिने, त्यसपछि अदालतमा मुद्दा लाने, त्यसपछि धरौटिया छोडेपछि यहाँका चाहिँ फटा दुष्टलाई के भन्दाखेरि भ्रष्टाचारमा केस लाएर निस्किएपछि उसको झन् इज्जत मान प्रतिष्ठा उहाँ जेलबाट निस्किने हात फुलका माला लाएर अनि निस्किने चलन छ भन्दाखेरि उसले अरबौँ खरबौँ तपाईँको चाहिँ ब्रह्मलुट गरेको, यसो चाहिँ 1-2 हजार 5-6 महिना जेल परेपछि त्यो सबै फच्चे हुने, चोखिने, त्यो परिपाटीले त यहाँ केही हुनेवाला छैन।
चोख्यौने। अब उहाँहरूलाई अप्ठ्यारो पनि छ क्या, तपाईँले देश र जनताको लागि केही गर्न सक्नु भएन, जेनजीको आन्दोलनै हाइज्याक गर्नुभयो भनिराख्नु भएको छ। दलहरूले दिनका दिन असंवैधानिक, गैर संवैधानिक संविधान उल्लङ्घन गरेर आएको भनेर आरोप लगाइराखेका छन्, त्यो खेपिरहनु भएको छ। त्यसमाथि जसले उहाँलाई प्रधानमन्त्री बनाउनका लागि भूमिका खेल्यो जेनजी, त्यसको अगुवा भनेका उति बेला पानी बाँड्या भनेर भनियो सुदन गुरुङ, अहिले मन्त्री बाँड्छन् भनेर भनियो। हरेक दिन जसो सुदन गुरुङको क्याङ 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 क्याङले सुशीला कार्की र ओमप्रकाश अर्याललाई आजित बनाएको छ भन्ने कुरा सञ्चार माध्यममा आयो। अहिले रवि लामिछाने भेट्न गए सुदन गुरुङ, त्यो उनको हैसियत के हो मलाई थाहा छैन। जेनजी आन्दोलनमा उनी कहाँबाट पर्लक्क परेर आए, कसले चलाएको छ, उनको रिमोट कहाँ छ, त्यो ब्याट्री कसले फेर्दैछ, छ, त्यो ब्याट्री झिकेपछि उनी बोल्न सक्छन् कि सक्दैनन् त्यो मलाई थाहा छैन, त्यतातिर म जान चाहेन। रवि लामिछाने भेट्न पुगे, तिनको हैसियत के हो रवि लामिछाने भेट्न जाने है? जेनजीको नेता भनेर तिनी कहीँ इलेक्टेड भएर आए पनि छैनन्। अनि त्यहाँ गएर उनी अब मलाई पनि भोलि तपाईँलाई जस्तै होला भनेर म बेलैमा भेट्न आएको, म पनि पक्राउ परौला भनेर, अब म गृहमन्त्री बन्छु र तपाईँलाई म निकाल्छु भनेर भनेका छन् प्रष्टसँग। अनि ओमप्रकाश अर्याललाई तिमी गृहमन्त्रीबाट हट म बन्छु भनिरहेको छन्। भने एउटा सुदन गुरुङले क्याङ क्याङ गरेर सुशीला कार्की र ओमप्रकाश अर्यालको त निध हराम बनाइदिएका छन्, आजित बनाएका छन् नि। अनि कसरी काम गर्ने हेर्नु त, उनीहरूलाई कति ठाउँबाट घेराबन्दी छ। को हो सुदन गुरुङ, के हो उनको हैसियत?
अब के हुन्छ भन्नु होला भने कुनै कुनै कुराहरू जस्तो फिल्म र नाटकमा प्रदर्शन हुन्छ नि, एउटा रियल कहानीमा अथवा एउटा कहानीमा आधारित प्रदर्शन कसैले चाहिँ साह्रै राम्रो गर्छ, कसैको चाहिँ त्यो कहानी अनुसारको प्रदर्शन मिलिरहेको हुन्न कि।
कथा एकातिर हुन्छ, अभिनय अर्कोतिर हुन्छ, होइन?
अभिनय र उसका त्यो अभिनय गर्दा हिँड्नका चाहिँ परिवेशहरू मेल नखाँदाखेरिमा कता कता फिक्का हुन्छ, कुरा बुझ्नु भएन। र अब यी अब तपाईँ चाहे सुदन भन्नुहोस्, चाहे यो तपाईँको चाहिँ अर्को के समथिङ मिराजहरू भन्नेमा कता कता त्यो आभास जनताले देखेको आभास भइरहेछ।
मिराज
र म तपाईँलाई अहिले यहाँ के भन्छु भन्दाखेरि यो संविधानै गइसक्यो एकछिनलाई। यहाँ जसरी चाहिँ तपाईँको चाहिँ त्यो राङ साधार ल्याएर एउटा टिनमा पुवाल परेको ठाउँ एउटा उसले छेड्छ नि, के अरे टाल्छ नि। नेपाली सेनाले चाहिँ त्यो टालिएको हो के कुरा बुझ्नु भएन। राष्ट्रपति कुन दुलोमा थियो, प्रधानमन्त्री हेलिकप्टर चाहिँ त्यो एउटा के गाइने कुरो उडे जस्तो हेलिकप्टरमा उडे। अहिले फेरि गुन्डुमा बसेर गरेर ताबो लाउँछन्, म त बहादुर मान्छे भन्छन्। उनको बहादुरी त सुरुवालमा तुर्र पिसा फेरेर हेलिकप्टरमा चढेर गएकैबाट देखिया हो नि त तपाईँ हामीले। उनी आफ्नो आफ्ना मन्त्रीमण्डल, आफ्ना चाहिँ तपाईँका चाहिँ अरू त्यहाँ बस्ने के अरे चाहिँ क्वार्टरभित्र बसेका मान्छेहरू ती सबैको चाहिँ अव्यवस्थित पारामा आफू मात्रै ज्यान जोगाउन दौडिया मान्छेले अहिले गुन्डुमा गएर त्यो के समथिङ बस्नेतको चाहिँ आडा लाएर के चाहिँ तपाईँको एमाले भने चाहिँ त्यो गुन्डुको बस्नेत र खड्गौली मात्रै हो, अरू चाहिँदैन चाहिने जस्तो गरेर एउटा चाहिँ लहर चलिरहेको छ। र तपाईँलाई म कहाँनिर अब लान चाहन्छु भन्दाखेरि यो देशमा प्रधानमन्त्री पनि राजीनामा गरेपछि पनि चाहिँ अर्को व्यवस्था नभइन्जेल उही प्रधानमन्त्री हुन्छ। कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्रीलाई भन्ने संविधान त, अनि तपाईँको मन्त्रीमण्डलबाट लगेको अथवा सदनबाट लगेको कुराहरू मात्रै राष्ट्रपतिबाट पुग्न पर्ने, अथवा त्यस्तो परिस्थितिमा तपाईँको चाहिँ राष्ट्रपतिले बोल्न पर्ने ठाउँमा त्यो जुन 24 गतेको जेन्जी आन्दोलनपछि पछाडिपट्टि चाहिँ तपाईँको चाहिँ बडा महाराज पृथ्वीनारायणको फोटो राखेर त्यो पनि एउटा कतैतिर त्यो एउटा चाहिँ सेनापति त कब्जा त परेका थिएनन् होला है, एउटा कतैतिरको एउटा अमुक ठाउँमा उनले चाहिँ त्यो बस्ने एउटा परिवेश पनि नमिलेको कुत्रुक्क एउटा चाहिँ फिल्डमै बसेर घोषणा गरे जस्तो पछाडि राष्ट्रपतिको फोटो खड्गौलीको राख्नु पर्थ्यो कि त्यो मलाई थाहा छैन, तर एकैचोटि कहाँ गएर ठोकियो भने बडा महाराज पृथ्वीनारायण शाहको तस्बिर पछाडि चाहिँ सेनापति बसेर चाहिँ तस्बिर पछाडि ब्याकग्राउन्डमा राखेर उहाँले केही घोषणा गर्न पुग्नुभयो।
तस्बिरको अगाडि
के यो संविधानले सार्वभौम त्यो राजकीय तपाईँको चाहिँ पावर के राष्ट्रपतिलाई दिएको थियो? दिया हो, त्यो लेखिया छ सेनापतिलाई।
सेनापतिलाई,
सेनापतिले घोषणा गर्ने जब अवस्था आइराख्यो भने यो संविधान त्यही बेला मृत अवस्था भएर सेनापतिले बोल्न परेको होइन।
यो त डक्ट्रिन अफ नेसेसिटी भन्छन् नि त यो।
सुन्नु न, डक्ट्रिन अफ नेसेसिटी भने त्यो चाहिँ तपाईँको चाहिँ बगिसक्यो पानी फेरि फर्काएर ल्याउने कुरो त भएन नि त।
तर तपाईँले ख्याल गर्नु भएको छैन, प्रचण्डले रातभरि सेनापतिसँग कुरा गरेर मैले संविधान जोगाएँ भनिरहेछन्। केपी ओलीको सिफारिसमा केपी ओलीको
प्रचण्ड जस्तो एउटा चाहिँ एउटा निकृष्ट यो जन्मनु नै देशको लागि चाहिँ एउटा अभिशाप रहेछ के, प्रचण्ड जन्मिनु नै कुरा पनि भएन। उनले अहिलेसम्म जे जे गरे यो राजनीतिक स्थितिमा जहिलेसम्म बस्छ यो मान्छेले देशलाई बर्बाद गर्नदेखि डे वानदेखि जहिलेदेखि तपाईँको पुष्पकमल दाहालका चाहिँ बाबाआमाले चाहिँ अलिकति वयस्क बनाएर छोडिए त्यो मितिदेखि नमरेसम्म यसले दुःख दिने कामभन्दा अरू केही पनि नगर्ने भयो। त्यस्तै माधव नेपाल अनि त्यस्तै प्रचण्ड के अरे बाबुराम, यी तिनवटा मूर्तिहरू भनेको यो देशको लागि एउटा घातक र यो राष्ट्रलाई कुनै बेलामा तपाईँको चाहिँ केही श्राप परेको थियो होला, त्यही श्राप अन्तर्गत जन्मिएर त्यही श्रापको पूर्ति गर्न जन्मिएका यी त्रिमूर्तिहरू हुन्। हेर्नुहोस् तिनीहरूको त मलाई त
तर प्रचण्डले रातभरि सेनापतिसँग कुरा गरेर मैले संविधान जोगाएँ भनिरहेछन्। अहिले उनीहरू देश दौडामा एकताको सन्देश दिन जाँदा प्रचण्डले भन्छन् कि माधव नेपाल र म भएर सुशीलालाई प्रधानमन्त्री बनाएका हौँ, यो देशमा संविधान जोगाएका हौँ। अनि तिनै प्रचण्ड भन्दै थिए केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्। त्यही एमालेका योगेश भट्टराई भन्दै थिए ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्। ओली यो स्वीकार्न तयार थिएनन्, छैनन्। र रामचन्द्र पौडेलले पनि भने ओलीकै लिखित सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्। अनि संविधान जोगिएको जुक्ति लगाएर जोगाएको भन्छन्। अब कसको कुरा पत्याउँ? म पदम पाण्डेको कुरा पत्याउँ, सेनापतिको कुरा पत्याउँ, प्रचण्डको कुरा पत्याउँ, माधवको कुरा पत्याउँ, ओलीको पत्याउँ, रामचन्द्रको पत्याउँ, योगेशको पत्याउँ, कसको पत्याउँ?
तपाईँको जुन कुरा ट्रान्सपरेन्टले आउँछ त्योभन्दा बाहेक कसैको कुरा पनि तपाईँ हामीले पत्याएर यहाँ साध्यै नहुने भइसक्यो। कुरा भन्नु भएन?
अनि सुशीला कार्की पनि त्यही त गरिरहेको छिन्। उनीहरूकै कुरा अनुसार म संविधान र कानुनभन्दा एक इन्च यता।
होइन, सुशीला कार्की तपाईँको भन्दा पनि अहिले सुशीला कार्की अथवा यो मन्त्रीमण्डल भनेको आगे पछि केही पनि छैन। छ भने देश छ, नेपाली जनता छ, यता सदन पनि छैन, केही पनि छैन। उनीहरू स्वफूर्त रूपमा यदि असल काम गरे भने सुन्नु भएन? जनताले जहाँ हेऱ्यो त्यहाँ फुलले वर्षा गर्छन् उनीहरूलाई, निश्चित कुरा हो। जब अलोकप्रिय र जनता र देशको लागि घात हुन थाल्छ, यो खड्गोलीभन्दा चर्को हिसाबले यिनीहरूको त्यो दुरावस्था आउन पनि सक्छ। र तपाईँलाई म यही मिडिया मार्फत के भन्छु भन्दाखेरि जनतालाई जहिले पनि कर्नरमा पारेर चाहिँ दुःख पीडाको भवसागरमा एउटा लोभ लालच देखाएर म गर्छु भनेर आउने, उसले झन् दलदलमा हाल्ने, अर्को चरणको पोलिटिसियन आउँछ उसले झन् दलदलमा हाल्ने, गर्दै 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 मान्छेलाई यति यति तपाईँको घाँटीभन्दा माथि चाहिँ हिलिका आइसकेको छ। त्यसो भएर अब यहाँ फेरि के छ भन्दाखेरि जेनजी भनेको चाहिँ एकैछिनलाई प्रयोग गरेको एउटा चाहिँ विस्फोटक पदार्थ थियो, त्यसको पछाडिको उपलब्धि लिनेहरू चाहिँ गिरोह अर्कै थियो भनेर जुन अहिले भइरहेछ नि, त्यो होइन भन्न सक्ने अवस्था पनि छैन। तर जनता जनार्दन भनेर तपाईँको अहिले जुन मूल्याङ्कन भइरहेछ नि राजनीतिक क्षितिजमा, कि काङ्ग्रेस कि एमाले कि माओवादी कि राप्रपा कि घन्टी पार्टी अथवा यो उज्यालो सुज्यालो जे जे तपाईँको चाहिँ अर्को श्रम संस्कृति जे जे भने पनि त्योभन्दा ठुलो कुरो भनेको आम नेपाली जनता हुन् के
तर हेर्नुहोस् त, प्रधानमन्त्री त ओली देउवा प्रचण्डकै सहमतिमा सुशीला बन्या जस्तो देखियो त। उनीहरूले हामीले बना भन्छन्, राष्ट्रपतिले ओलीको सिफारिस भन्छन्, प्रचण्डले पनि त्यस्तै भन्छन्। भने यिनीहरूले जेनजीलाई आँखा छलेर त्यति बेलाको आन्दोलनलाई यसो सेफ ल्यान्डिङ गर्नका लागि हेर्दा जेनजीको जस्तो देखिने, तर भित्री गुइयो कुरा त उनीहरूकै समर्थनमा भए जस्तो लाग्यो। किनभने न उनीहरू पक्राउ पर्छन्, न उनीहरूसँग सल्लाह बिना उनी काम गर्न सक्छिन् भनिसकिन्थ्यो। मेरो बुवा कोइराला परिवार कोइराला निवासमा गइराख्नुहुन्थ्यो, पार्टीभन्दा पर गएर म केही गर्न सक्दिनँ, यिनी त लपक्कै भइसकिन् त।
होइन। यस विषयमा म तपाईँलाई के भन्छु भन्दाखेरिमा अब एउटा के अरे अब प्रहरीको आइजिपी भन्नुहोस्, कोही पनि भनौँ न, एउटा प्रहरीको आइजिपीको पदमा जानलाई अहिलेको चलन चल्तीमा गृह सचिव, गृहमन्त्री अथवा प्राइम मिनिस्टरहरूकै सिफारिसमा बल्ल त्यो पद प्राप्त हुन्छ। दुईचोटि आइजिपी त हुने होइन, जम्मा एकचोटि चाहिँ प्रहरीमा जाहिर खाएर उसले प्राप्त गर्ने भने चाहिँ प्रहरीको आइजिपी हो। सुशीला कार्कीको आगे पछि अब कोही पनि छैन। हिजो उनी काङ्ग्रेसको रुटबाट आउन् या माओवादीको रुटबाट आउन् या चाहिँ कसैको रुटबाट आउन्, प्रधान न्यायाधीश पनि खाइन्, यता प्रधानमन्त्री पनि खान आइसकिन्। यहाँबाट निस्किएको भोलिपल्ट उनी चाहिँ आफ्नो गृह प्रवेश गर्ने हो र उहाँले अहिले हतारमा कसैको केसैमा काम गरेको कुराले यो चुनावपछि उहाँलाई चाहिँ अभिशाप नबन्नुहोस् के। समय छँदैमा उहाँले एउटा बोल्ट एउटा लेडी भनेर पनि अलिअलि भन्थ्यो उहाँलाई, त्यो बिस्तारै त्यो बोल्ट लेडी भन्ने चाहिँ जुन उहाँको एउटा पहिचान छ नि, त्यो बिस्तारै उहाँको स्खलित भएर गइरहेको छ।
तर तपाईँले यो भनिरहँदा दलहरूले स्वीकार गरिसके, काङ्ग्रेसका, एमालेका, माओवादीका हुन त शीर्ष नेताहरू नगए पनि त्यो मझौला दोस्रो तहका नेताहरू गएर सुशीलालाई प्रधानमन्त्री मानिसके, स्वीकारिसके, बाहिर जति विरोध गरे पनि। राप्रपा जो यो व्यवस्थाको आफूलाई विकल्प ठान्छ, विरोधी ठान्छ, राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गएर सुशीला कार्कीलाई अनुमोदन गरिसके, गरे हो नि, त्यो स्वीकारे हो नि। अनि उनीहरूले भने कि राजा, जेनजी र दलहरू मिलाएर नवीन समझदारी, राप्रपाले सधैँ भन्ने नवीन समझदारी गरेर यो देश बचाउनुहोस् भनेपछि सुशीला कार्कीसँग त्यो ल्याकत र त्यो हैसियत छ कि राजा, दल र जेनजी मिलाएर यो देशमा राज संस्था फर्काएर यो देश जोगाउन सक्छिन्? राप्रपाले गर्न खोजेर भन्न खोजेको के हो?
होइन तपाईँलाई राम्रो काम गर्न यो संविधान भनेका त यी खोस्टाहरू तपाईँको चाहिँ यही तपाईँ हाम्रो जीवनकालमा 7वटा संविधान आइसक्यो, कुरो बुझ्नु भएन।
नवीन समझदारी
हिजोको चाहिँ अहिले राष्ट्रिय गान बजाउँदाखेरि इलिगल बनाउँछन् यिनीहरू। योभन्दा अघि त सर्वमान्य राष्ट्रिय गान बजाएर मान्दै आएको चिज अहिले पुरानो राष्ट्रिय गान बनाउँदा त्यो देशद्रोही गान जस्तो बनाउँछन् यिनीहरू। र अहिले सुशीला कार्की चाहिँ त्यो बार फड्किएर गएर प्रधानमन्त्री खान जान मिल्ने मान्छे होइनन् उनी, त्यत्रो बार फड्किन आफू प्रधानमन्त्री खान चाहिँ हुने भन्दाखेरि देश र जनताको हितमा चाहिँ काम गर्यो भने त्यही नै कानुन हो, त्यही नै संविधान हुन्छ, त्यही नै म्यान्डेट हो।
होइन, राप्रपाले भने जस्तो राजा, जेनजी र दलहरू मिलाएर उनले राज संस्था फर्काउन सक्ने अथवा नवीन समझदारी गर्ने।
राप्रपाको त म अब अर्काको पार्टीको विषयमा मैले के भन्ने, तर तपाईँको यही 23 गते उनीहरूले जुन आन्दोलन गर्ने भने नि, उही प्रजातन्त्र दिवस भनेर एउटा टुँडिखेलमा अथवा विभिन्न जिल्लामा सदरमुकाममा यसो कार्यक्रम गर्ने गरिन्छ नि, एउटा औपचारिक कार्यक्रम।
तर तैपनि तपाईँ पनि राज संस्थाको मुद्दा
त्यसले अरू केही पनि गर्दैन, यसो चाहिँ फोटोसोटो खिच्ने, माल्यार्पण गर्ने, यसो चाहिँ नेता फेताहरू चाहिँ मञ्चमा आसीन गर्ने, भाषण साषण गर्ने, त्यही एउटा औपचारिकतामा टुङ्गिन्छ त्यो कार्यक्रम।
तर तिनीहरूले घोषणा गरे नि त
र यो आन्दोलन पनि बार बार तपाईँको चाहिँ राप्रपाले गर्ने आन्दोलन भनेको एउटा चाहिँ औपचारिकता दिनु मात्रै हो, त्यो चाहिँ तपाईँको आन्दोलनमा जान्छ कि भनेर पिर गरेर गरे हो कि जस्तो जस्तो खालको
रोक्नलाई
मतलब के नारा चाहिँ दिने, यसो रोडा निस्किने अलिकति आफ्ना मान्छेहरू अहिले त्यो जाडो महिना छ, दिउँसो घाम ताप्न नि राम्रै हुन्छ होइन, त्यसरी आन्दोलन गरेर आन्दोलन हुँदैन। र उनीहरूले भन्ने गरेको नवीन सम्झौता भनेर त एउटा प्यान्डुराको बक्स जस्तो, नवीन सम्झौताभित्र के के त भन्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि के अरे प्रधानमन्त्री के
प्रधानमन्त्री होइन जेनजी राजा
होइन होइन के अरे सर्व पावर सम्पन्न प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी।
होइन प्रत्यक्ष कार्यकारी रे।
सुन्नु न, अब यहाँ नकार्यकारी राख्दाखेरि यहाँ त यहाँ कहिले कुन नदी बेचेर सकिदिएछन्, कहिले कुनै सन्धि सम्झौता गरिदिएछन्, कहिले कतै केही बेचेर खाइदिएछन्, कतै।
हेर्नुहोस् त के भने,
अब झन् कार्यकारी दियो भने यहाँका यो भ्रष्ट एउटा चाहिँ आचरण बस्ने यहाँका कर्मचारी नेताहरूले झन् देशमा कुन उत्पात मचाउलान् ल भन्नुहोस् त।
त्यति मात्रै हो, राप्रपाले त ज्ञानबहादुर शाहीलाई कमान्ड, सुन्नु न,
चेक एन्ड ब्यालेन्स नै हुन्न के, जब एउटा गाडीमा ब्रेक हुँदैन भने त्यो गाडी चाहिँ कसरी रोक्ने?
ज्ञानबहादुर शाहीलाई यो 23 गतेको कमान्डर बनाएको छन्। अब उनको पृष्ठभूमिका बारेमा म धेरै जान्न चाहेन, उनले विगतमा के के बोलेका छन्, मैसँग के के बोलेका छन्, राज संस्थाका बारेमा के के बोलेका छन्, म तिनको बदनाम यहाँबाट गरिदिन चाहन्न। मैले यहाँ के मात्रै जोड गर्न चाहेँ भने कमान्डर उनी छन्, उनले जनमत सङ्ग्रह, जनमत सङ्ग्रह, राजा र हिन्दूको बारेमा जनमत सङ्ग्रह, यो के भन्न खोज्या हो, कसो गर्न खोज्या हो? दुर्गा प्रसाई पनि यही भन्छन्, ज्ञानबहादुर पनि त्यही भन्छन्। यी दुईटाको कुरो जनमत सङ्ग्रहमा खुब लागेको छ। यो राज संस्था साँच्चै चाहने, अन्तर्मनदेखि चाहने मान्छेहरू यो कुरा स्वीकार्न तयार छैनन्। जनमत सङ्ग्रह ठिक हो, राज संस्था फर्काउने विषयमा ज्ञानबहादुरको अभिव्यक्ति हो, यो राप्रपाको हो जस्तो मलाई लाग्दैन। र प्रत्यक्ष कार्यकारी पनि खुब उफ्री उफ्री भनिरहेछन्। दुर्गा प्रसाई र ज्ञानबहादुरले यो जनमत सङ्ग्रह भन्नुको पछाडि
होइन, तपाईँको राज संस्थाले हिजो हटाइसकेपछि जनताहरू भनेको निरीहता हुन्छ। उनीहरूको सधैँ चाहिँ के भन्दाखेरि राज्यलाई जिम्मा लगाइसकेपछि सरकारले नै देश र जनताको हितमा काम गर्छ भन्ने एउटा लामो समयदेखिको परिपाटीमा कैयौँ देशमा त्यो काम पनि भइरहेछ, तर यो देशमा त्यो खालको कामहरू चाहिँ पर्सेन्टेजको आधारमा
राजा फर्काउने
तपाईँको चाहिँ के भन्दाखेरि नेतालाई पार्टीलाई चाहिँ भइरहेछ, देश र जनतालाई हुन सकेको छैन। र देश र जनतालाई बाइपास गरेर पार्टी र नेतालाई चाहिँ तपाईँको भरिपूर्ण अन्नपूर्ण माताले वरदान दिए जस्तो भइरहेछ यहाँ। तपाईँ हामीले त त्यही देखिरहेका छौँ नि। हिजो एउटा चाहिँ चप्पल लाउन नसक्ने हैसियत भएका मान्छे, एउटा पाइन्ट किनेर लाउने हैसियत नभएका मान्छेहरू अहिले महल एउटा चाहिँ दरबारको चाहिँ एउटा ऊ झलक आउने गरेर आफ्नो यही चाहिँ 20-30 वर्षको दौरानमा त्यहाँसम्म उहाँ पुगे, लाज सरम केही छैन। कुरा बुझ्नु भएन? यो प्रत्येक उमा तपाईँको चाहिँ अब प्रचण्डकै कुरा गर्नु न, ढिकुर पोखरीबाट एउटा चित्रो बोकेर कोर्कामा प्रचण्डलाई बोकेर एउटा गोरु एकल पनि एउटा गोरु लिएर चितवन झरेको मान्छे है, उनको चाहिँ त्यो एउटा खपडाको एउटा सानो एक तले झुप्रोमा बसेका मान्छे आज प्रचण्डको घोषित रूपमा त उहाँको के 3 तोला सुन र के एक कट्ठा के के भन्छन्, तर उहाँ खरबौँ खरब स्वदेश तथा विदेशमा राखेको छ। अब अहिले चाहिँ तपाईँको यो चाहिँ घर आगो लागेको सिलसिलामा पनि धेरै नेताहरूको अब A class B class C class, हिजो राणाहरू भने जस्तो A class B class C क्लासका अहिले विभिन्न पार्टीका चाहिँ ABC क्लासका चाहिँ नेताहरूको घरका चाहिँ त्यो बैठक कक्ष नै एउटा राजकीय हिसाबका घरहरू बैठक कक्षहरू जले होइन। त्यसले के देखायो त भन्दाखेरिमा अब घरमा दुई चारवटा गाडी, विभिन्न चाहिँ नयाँ लेटेस्ट मोडलका गाडीहरू, उनीहरूको अब कोही हुन्डीबाट विदेश पठाएन, कोही विभिन्न चाहिँ माध्यमबाट विदेश पठाएन। जनताहरू झन् एकदमै घिक्लिक घिक्लिक भएर बसिरहेका छन्। देशको अर्थतन्त्र कहाँ पुर्याइरहेका छन्, सब मेचीदेखि महाकालीका मान्छेहरूको प्रपर्टी लिलाममा परिरहेछ, कसैको त्यहाँ ध्यान आकृष्ट छ छैन, कुरा बुझ्नु भएन। भन्दाखेरि अहिले एउटै मात्रै समस्या हो देशको, चुनाव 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 चुनाव। यो हुने कुरा हो। यो चुनावपछि के प्राप्त हुन्छ त यो देश र जनतालाई? अहिले पनि त तपाईँको स्थानीय तपाईँको चाहिँ मर्दा पर्दा चाहिने एउटा सिफारिस चाहिने त वडाका चाहिँ वडाध्यक्षहरू जिउँदैछन्। यो अरू अरू खालको यो चाहिँ साला दुनियाँभरको हामीलाई अहिले चाहिँ भन्दाखेरि एउटा आम रूपमा तपाईँको चाहिँ गएर सहमति गरेर तपाईँको चाहिँ यहाँ भन्नु न त्यो के अरे एउटा चाहिँ छ नि त, एउटा पिएचडी डाक्टर चाहिँ एकदम निकै चाहिँ अल्को छ नि त्यो एउटा चाहिँ कता यो जनकपुरतिर कताको के अरे के सिके राउत, सिके राउतले यहाँ देशै छुट्याउनुपर्छ भन्नेलाई यहाँ चाहिँ तपाईँको अहिलेका पोलिटिसियनहरूले ल्याएर फुलमालासहित स्वागत गरेर यहाँ ल्याउन हुने, जसले देशलाई चाहिँ खण्डित गर्छु भन्ने। अनि तपाईँको चाहिँ त्यो अस्ति एउटा मैले चाहिँ त्यो के अरे ब्राभो डेल्टा भनेर भूषण दाहालको एउटा चाहिँ इन्टरभ्यूमा त्यो एकान्त शर्माको इन्टरभ्यू ल्याएर देखाएको थिएँ कि एकान्त शर्मा भन्ने एकजना लमजुङमा जन्मिएका अधिकारी थरका हुन्, उनको निकनेम चाहिँ एकान्त शर्मा राखेका छन्। उनले एउटा किताब प्रकाशित गरेका छन्। त्यो किताब उनले चाहिँ अहिले के त्यहाँ एउटा सर्टकटमा मैले त्यो किताब हेर्न त पाएको छैन। अहिले राजनीतिको नाउँमा, धर्मको नाममा अथवा प्रदेशको नाममा के गरेर हुन्छ, देश भूगोल एउटै देखे तापनि भित्र रूपमा यो देशलाई छिन्न भिन्न पार्ने काम भइरहेको। एक आपसमा नेपालीहरूको बिचमा कमजोर एक्लै यति धेरै फ्याक्सन बनाइयो कि यो एकताको एउटा चाहिँ हुने सूत्र नै यहाँ चाहिँ छिन्न भिन्न पार्न लाग्यो।
भनेपछि यो जस्तो
र यो के भयो त भनेर मैले त्यो खोज्दै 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 जाँदाखेरि ठ्याक्क पृथ्वीनारायण भाटा पुगेपछि म अडिएँ, अन्त त अडिने ठाउँमै रहन्छ भन्थे नि। अब त्यो दुःख गरेर यो साम्राज्यवादको उमा डटेर त्यो एउटा गरिब त्यतिखेरको गोर्खा एकदम अभावै अभावको राजाहरूको पाला उनले हिम्मत गरेर नेपाललाई एकीकरण गरेर आज पनि यति सानो देश भूगोलमा नदेखिने जस्तो देश पनि तपाईँ आज चाहिँ विश्वमै एउटा गोर्खाली भनेपछि जुन एउटा चाहिँ सम्मान छ नि, त्यसरी बसेको देश आज बिस्तारै तपाईँको चाहिँ के भने नेपालीको चाहिँ अँगेनोको आगै निभ्ने बेलामा पुग्दाखेरिमा पनि अझ नेपाली जनताले चेत नपाउने हो भने
होइन, यो प्रसङ्ग त तपाईँसँगै म जोड्छु र त्यहीँबाट म बिट मार्छु। तपाईँ तीर्थव्रतमा जानुभयो, हरिद्वार पुग्नुभयो, त्यहाँबाट फर्किँदा तपाईँ जुन बाटो भएर फर्किनु पश्चिम नेपाल हुँदै आउनुभयो तपाईँ, होइन? तपाईँले यो भनेको कुरा लागु हुन्छ? देख्नुभयो होला नि टनकपुर सम्झौता गरेको त्यहाँको दृश्य, तपाईँ हाँसेर रमाएर फर्किन सक्नुभयो कि कस्तो लाग्यो तपाईँलाई त्यो संक्षिप्तमा यहाँको त्यो तीर्थाटनको कुरा सुनाइदिनुहोस् त हामीलाई, र त्यो पश्चिम नेपालको बिजोग सुनाइदिनुहोस् त।
हो तपाईँलाई अब म त यहाँ के भनौँ हेर्नुहोस्, टनकपुर राजाले तपाईँको बहुदल दिएपछि होइन संविधान कृष्णप्रसादको उमा नेतृत्वमा बन्यो, त्यसपछि गिरिजाप्रसाद कोइराला हाबी भए त्यसमा, उनले चाहिँ तपाईँको सिधा गएर टनकपुरको चाहिँ एग्रिमेन्ट गरेर आए। अनि यो महाकालीको कुरो आयो, महाकालीमा हाम्रो चाहिँ महामहिम खड्ग प्रसाद ज्यूले अब पश्चिमबाट घाम उदाउने भयो, हामीले यस्तो एग्रिमेन्ट गऱ्यौँ भारत सरकारलाई झुकाएर कि वार्षिक यति खरबौँ रुपियाँ चाहिँ हामीले चाहिँ लिने भयौँ, लिइसकेपछि त्यो पैसा नै वालछ्याल हुन्छ है, उता त्यहाँ स्थानीय रूपमा सिँचाइ र वार्षिक यति राजस्वमा यति वृद्धि त त्यही एउटा चाहिँ हाम्रो गरे एग्रिमेन्टले हुने भयो भनेर भन्नुभयो। अब त्यो लेभलमा पुगेका मान्छेले भनेपछि यो कुरो फेरि खड्गोले खरो बोल्ने मान्छे उनी पनि आफू चाहिँ के भन्दाखेरि म भ्रष्टाचार नि गर्दिनँ, भ्रष्टाचार हुन नि दिन्न भन्ने उनको चाहिँ जस्तो यो आमाको रगत खाने भन्छन् नि हाम्रा यो त अर्का उनीको चेला छन् नि के अरे त्यो राप्रपाको अध्यक्ष लेख्दैन, दुइटैको कुरा मिल्छ के, यिनी चाहिँ आमा रगत खाने भन्छन् है, आमा रगत त जसले नि खा हुन्छ हेर्नुहोस्, जन्मिँदै आमा रगतबाट बनेको शरीर, गर्भमै त्यही रगत चुसेर बसेको हुन्छ।
लिङ्गदेन?
आमा रगत खान्न भने पो के गर्ने, खान्छु भने पो के गर्ने? जन्मिनुभन्दा पहिलेबाट आमा रगत खाएको हुन्छ मान्छेले है। त्यो त कसमै होइन भन्छु म। दुध खाँदा नि त्यही रगतबाट आउने हो होइन। र त्यो टनकपुरको जब तपाईँले प्रसङ्ग गर्नुभयो नि,
तपाईँ देखेर आउनाले मैले यो सोधेँ।
अब कस्तो भन्नु होला भन्दाखेरिमा अहिलेको भारत भनेको एउटा विकसित उन्मुख अथवा दक्षिण एसियाकै एउटा चाहिँ पावरफुल कन्ट्रीको रूपमा आफूलाई उभ्याइराखेको अवस्थामा त्यो टनकपुर भनेको हाम्रै भूभाग हेर्नुहोस्, त्यो टनकपुरको ब्रिजभन्दा उतैसम्म धेरै परसम्म हाम्रो भूभाग पर्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एउटा सर्टेन टाइम खोल्ने, त्यसपछि बन्द गरिदिने। त्यतिन्जेल त त्यहाँ किनारामा चाहिँ टनकपुरको पुलमा ढुकेर बस्नुपर्ने भयो, एउटा त्यो समस्या। अर्को सिङ्गल लेन, त्यो पनि एकदम चाहिँ स्ट्यान्डर्ड सिङ्गल लेन होइन, एकदमै तपाईँको चाहिँ सिङ्गलमा नि महासिङ्गल लेनको एउटा ब्रिज बनाएर छ। त्यहाँ एउटा चाहिँ टमटम भन्छ नि, एउटा टाँगा गयो भने पैदल हिँड्ने मान्छेलाई पनि त्यहाँ पुग्दैन ठाउँ, स्पेस त्यस्तो छ। हेर्नुहोस्, अब तपाईँको महेन्द्रनगरबाट तपाईँको त्यो टनकपुर जाँदाखेरि एउटा चाहिँ सानो सानो गाडीहरू, त्यो मेजिक स्याजिक भन्ने अहिले आएर छ नि, त्यसमा जानुपर्ने, त्यसले अलि यता रोकिदिँदो रहेछ है, त्यसले फेरि त्यहाँभन्दा उता जान नजाने, त्यहाँबाट फेरि त्यो सानो टेम्पोहरूमा चढ्न बाध्यता। हेर्नुहोस् है त, त्यो टेम्पोले त्यहाँ फेरि पुऱ्याइदिने। हेर्नु न, त्यो हन्डर के मान्छेले ब्यागहरू लिएर यात्रामा हिँडेको हुन्छ, त्यहाँ लोड गरेर त्यहाँबाट अनलोड गरेर फेरि त्यो मिनी टेम्पोमा हाल, त्यहाँदेखि पुलसम्म लैदिएपछि पुलमा फेरि गएर कुरा घन्टौँ यताडि जान थाल्यो भने उताडि आउनु नपाउने, उताडि आयो भने यताडि जान नपाउने। त्यसपछि गएर पुल उता गइसकेपछि फेरि अहिले फेरि नयाँ एउटा चाहिँ कार्यव्यवस्था भारत सरकारले के ल्याइदिएछ भन्नु होला भने दुई तिनवटा आर्मी राखिदिएको, एउटा घरबाट छिराएर जानुपर्ने, घरभित्र झोला चेक जाँच गर्ने, झोला चेक जाँच गर्ने एउटा स्क्रिनिङ त्यो एक्सरे मेसिन चाहिँ आउनेलाई नि त्यहीमा झोला हाल्न पर्ने, जानेलाई पनि त्यसैमा झोला हाल्न पर्ने। उतापट्टिकाले चेक जाँच गऱ्यो भने यताको बस्न पर्ने, यताको चेक जाँच सुरु भयो भने उताको बस्न पर्ने। गर्मी त्यस्तो ठाउँ हेर्नुहोस्, अहिले त जाडै थियो, गर्मीमा त त्यहाँ त कति मान्छे त फेन्ट नै हुन्छन् होला। अब हाम्रै भूमि दिएर त्यो टनकपुरमा यति ज्यादती अमानवीय काम चाहिँ भारत सरकारबाट भइरहेछ।
हाम्रो सरकार बेखबर छ।
हाम्रो त्यहाँ हेर्नुहोस्, प्रदेश सरकार छ, त्यहाँ स्थानीय सरकार छ, केन्द्र सरकार चुक्क मुखबाट बाफ निकाल्दैन। त्यो यस्तो पीडा छ नि, तपाईँ एउटा ग्रुपमा कोही आएछ, अब बाबु आमा छोरी कोही छैन भन्दाखेरि तपाईँको त्यो माइक्रोबाट झरेर फेरि टेम्पोमा चढ्ने बेला त्यहाँ अरूले टेम्पो भरिदियो भने अर्को टेम्पो पाइयो भने फेरि एक घन्टा त्यहाँ डिले हुन्छ, किनभने टेम्पो भरेर त गयो भने अर्कोलाई फेरि त्यहाँ नभरिकन जान्न, एउटा छोरी चाहिँ अर्को टेम्पोमा चढ्यो भने अर्को त्यहाँ बिछोडिने स्थिति आउँछ। हेर्नुहोस्, त्यहाँ बलबल्ल पायो भने उता आर्मीले डन्डा चलाएर त्यहाँ बसिखानु छैन। त्यस्तो दुरावस्था। अब त्यो आफ्नै भूभागमा त्यहाँ रोएर आवत जावत गर्ने परिस्थिति छ। एउटा सामान्यकरण गरिदियो भने त्यहाँ एउटा सुविधायुक्त हुन्छ। हुन त उसको देशलाई ह्यान्डओभर गरिदिए पैसा खाएर है। अब म त अहिले त्यहाँ फेरि उता जाने बस चाहिँहरू पनि कस्तो भन्नु होला भन्दाखेरिमा त्यो पुराना तपाईँको 1975 को बसहरू त्यो के दिल्ली निगम के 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 भन्नेहरूले चलाउँदो रहेछ, न झ्याल छ न सिट गतिलो छ, तपाईँको रातभरि यात्रा गर्नुपर्ने त्यो चिसोले हेर्नुहोस्, यस्तो अमानवीय एउटा बसहरू सञ्चालन गर्ने। अब ती कुरा गरेर साध्यै छैन। र अहिलेको परिप्रेक्ष्यमा हेर्नुहोस्, सुशीला कार्की हुन त उहाँ त्यति अनुभवी मान्छे होइन, उहाँ एउटा चिट्टा परेर प्रधान न्यायाधीश खानुभयो, न्यायाधीशमा पनि त्यस्तै त्यस्तै कहानीमा उहाँ इन्ट्री गर्नुभएको हो है, र उहाँको त्यस्तै त्यस्तै चिट्टा परेर प्रधानमन्त्री पनि खानुभयो। तपाईँलाई म एकदम हार्दिक नमन टक्राउँछु तपाईँको मिडिया मार्फत नै। तपाईँले चुनाव त तपाईँले नगर्ने भन्दा नि भोलिको दिनमा देश भएपछि त चुनाव हुन्छ, तर यहाँ राष्ट्रियभन्दा अन्तर्राष्ट्रिय दबाबमा परेर म नसक्ने हुँ भन्यो भने तपाईँलाई त्यो हिम्मत थिएन भने किन प्रधानमन्त्री खानुभयो? चुनाव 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 भनेर हिँड्नुभयो भने तपाईँको इतिहास कालो बन्दैछ भोलिको दिनमा। समय छँदै तपाईँले राम्रा कामहरू गर्न थाल्नुहोस्। चुनाव 6 महिना उता सरे पनि नेपाली जनताले भोलि प्रधानमन्त्रीको तपाईँ पदबाट जाँदाखेरि पनि हामी नै नेपालीहरू फुल माला स्वागत बाजा गाजा सहित तपाईँलाई हामी घर भित्र्याउन चाहिँ हामी तयार छौँ।
तर देश र जनताको लागि सोधिदिनुहोस्,
सोच्नुहोस् र आम जनताको लागि, किसानको लागि सोधिदिनुहोस्। अन्य अहिलेसम्म देशमा भएका अव्यवस्थित कुराहरू, भ्रष्टाचारले चाहिँ समस्या भएका, अनि यो ब्युरोक्राट्स कर्मचारीहरूले जनताप्रति हेर्ने दृष्टिकोण बदल्न पर्यो यहाँ। त्यो सबै व्यवस्थापन गर्नु न। चुनाव चाहिँ एक वर्षपछि गराउनु केही बिग्रिँदैन यहाँ। स्थानीय सरकार वडा सोडा यसले नै चलिहाल्छ। हामी जनताको त त्यहाँ मर्दा पर्दा एउटा सिफारिस दिने चिज छँदैछ, अरू सरकारमा त जनता र सरकारको भेटै भएको छैन। किन चाहियो हामीलाई यो चाहिँ संसद? मतलबै छैन।
तर त्यो चाहिँ गरिदिनुहोस्।
त्यस तपाईँले त्यो गर्नुहोस्। अहिले चाहिँ दुईटा मान्छे जस्तै तपाईँको अहिले चाहिँ कृषि मन्त्री ल्याउनु भएको, कतिवटामा पिएचडी गरे, कृषिमा पिएचडी गरेको त्यो मान्छे शपथ खाएको भन्ने थाहा छ, न कहिले सुनिएको छ, न त्यो मान्छे बिरामी भएर कहीँ विदेश गयो हो, न मन्त्रालयमै छ है, सुन्न पनि पाइएन। सबभन्दा ठुलो कृषि विशेषज्ञ कति कति सब्जेक्टमा के के पिएचडी गरे भने त्यहाँ कृषि मन्त्रीमा नियुक्त गरे भने सुनिएको थियो। त्यसपछि कस्तो छ त्यो मान्छेको अनुहार पनि देखिया छैन है। यस्ता यस्ता मान्छेहरू अब के काम गरे, त्यही त टनेलभित्र बसेर गरे भए हुनसक्छ, बाहिर चाहिँ देखिएन।
भित्रभित्र काम गर्दै हुनुहुन्छ कि? हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल जय होस्।